ल हाम्रो आजको यात्रा हाम्रो चन्द्रागिरी, स्याबास, चन्द्रागिरी भालेश्वरको दर्शन गर्नको लागि हामी एकदम बसको यात्रा हाम्रो अगाडि बढ्यो। हामी सम्पूर्ण ग्रुपहरू चाहिँ अगाडि बढ्यौँ। अब हामी बिस्तारै घुम्दै घुम्दै एकदम जाँदैछौँ। सबजना चाहिँ हामी बसमा बसिसकेका छौँ र हाम्रो सम्पूर्ण सब परिवारको एकैसाथ हामी बसद्वारा चाहिँ जाँदैछौँ। हामी अहिले स्वयम्भू पुगिसकेका छौँ, स्वयम्भू क्रस भइसक्यौँ। हामी कलङ्की पुगिसकेका छौँ। अब कलङ्कीबाट घुम्दैछौँ अब हामी।
केबुल कारबाटै हाल्ने छ कि हाल्न चाहिँ।
ए, ठिक छ।
तर जाँदैनन् कि यिनीहरू, लास्टतिर मान्छे पाउँदैन।
ए, बाटो सजिलो भएर नगए होला सायद।
होइन, सजिलो छ एकदम बाटो।
ए, ल हामी अहिले कलङ्कीबाट हामी अब चाहिँ नि उता केबुल कार हाउस अनि केबुल कारको रुट हेरिहालौँ। केबुल कारको ठ्याक्कै जाने बाटोमा आइपुग्यौँ। उही घर त हो, आयो।
अरूले।
घरमा आइपुगिसकेका छौँ अब। आहा, कति रमाइलो। हामी केबल कारमा जानको लागि टिकट लिनको लागि हामी लाइन बसिरहेछौँ है अहिले। ल अब टिकट लिइसकेका छौँ हामीले केबल कारको। अब हामी केबल कारमा जान्छौँ। केबल कारबाट चाहिँ माथि पुगेपछि भालेश्वर मन्दिरको दर्शन गर्नेछौँ। त्यसपछि पुनः हामी चाहिँ फेरि के गर्छौँ, त्यहाँ घुमफिर सकेपछि चाहिँ अनि फर्कनेछौँ। यो केबल कार चढ्ने मान्छेको लाइन हो यो। ए लाइन उहीँसम्म लाइन बसेको छ। केबल कार भिडमभिड छ आज। आहा, रमाइलो पो छ त। अब केबल कारको लागि टिकट रेडी भएन?
हुँदैछ।
हुँदैछ। अब हामी अगाडि बढिहाल्ने। लाइन एकदम धेरै लाइन छ है।
लौ न त्यहाँ।
अघिबाटै आइसक्यो नि। र हाम्रो टोली अगाडि लाइन बसिसक्यो है त। अब कोपिला कहाँ लाइन बसेर कता हिँडेको छु?
लाइनमा हिँड्दै अब केबुल कार चढ्नलाई।
Very good. ल केबल कार मजाले घुमेर आउने हो है त। पहिला सीमा छोरीले यसरी केबल कारमा घुमाउन लिएर गएको थिइन्, अहिले सालोले घुम्न जानुपर्छ भनेर ल हामी सबै ग्रुपिङ चाहिँ जम्मा भएर हामी केबल कार चढ्ने ठाउँमै हामी ठ्याक्कै भर्याङमा केबल कारतर्फ हामी है त। बाफ्रे, मान्छेको जुलुस बडा रमाइलो छ त यहाँ त, आउने र जानेको। आमामामामामा, केबल कार चन्द्रागिरी भालेश्वर मन्दिर जानेको भिड यो। अब बाफ्रे,
यहाँ भरियो नि।
सही तरिकाले लाइन बसेर हामी सही तरिकाले चाहिँ केबल कारमा चढ्नेछौँ, अगाडि जाने छैन।
फेरि व्यक्ति त होइन।
लाइन अलि बढी भयो भने थोरै टाइम चाहिँ लाग्ला जस्तो छ बाबु हाम्रो है। केही छैन,
केही छैन भने हामीसँग समय जति पनि छ बिस्तारै राति
ठिकै छ, समय छ, हामीसित समय छ।
सोडा हाल्यो हुन्छ नि त यो प्रायः
मान्छे धेरै हुनु भनेकै रमाइलो हो। कति धेरै मान्छे छन्, लाइन बस्दै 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 केबल कारमा जानको लागि मान्छेहरूको एकदमै भिड बढिरहेछ आज। आज शनिबार भएको हुनाले पनि होला हामी निकै जान छ मान्छे आज।
यहाँ हुनुहुन्छ र नि।
यहाँ त साला ल ल ल ल ल ल ल उकालो लाग्यो है त।
नदेखिने बनाउनु पर्थ्यो कि बनाउन चाहिँ
प्लेनको तल झर्दाखेरि घुचो घुचो त्यो लेन हुने बेला हुन्छ।
ल उकालो लाग्यो होइन त केबल कारको।
लाग्यो।
यो अब
धेरै पहिला आएको,
हेरेका खालको मान्छेहरू
ओ my God,
डर लाग्यो।
धेरै हाइटमा
अनि प्लेन
मलाई त लाग्छ
छ नि
चढ्ने मान्छेलाई अनि के डर लाग्छ तिमीहरूलाई?
प्लेनमा नदेखेपछि त्यस्तो ठुलो
ल उकालो गइरहेछौँ हामी होइन, रमाइलो लागेको छ
नदेखिने हो, यता डलपल उता डलपल, उँधो झरे जस्तो उँधो झरे जस्तो गाह्रो हुन्छ।
रमाइलोमा डर नि लाग्छ।
छैन? साला ल ल ल ल ल यति राम्रो हिँडिरहेछ, बडा आनन्द भएको छ।
गएर उकालो
ऊ के हो त? देखिन्छ, उँधो हेर्दा हुँदैन फेरि यहाँ लाइन
कान खुल्यो अलिक
यो
यो मनोकामना चाहिँ धेरै फरक।
यो हाम्रोतिर जस्तो घाँस होइन नि त, यो
धेरै नै अनि ऊ हाइटै छैन नि,
हिँडे जस्तै छैन छ केही अनुभव एकदम सलल
लेकतिर पाइने हो क्या। कान चाहिँ हल्का
हाइटै छैन नि।
भयो।
डम्म हुन थाल्यो है मेरो चाहिँ।
अब अलि माथि जाँदाखेरि हुन्छ।
तपाईँ हामी आएपछि आउनुभयो भने त्यति पछि तपाईँ म दिदीहरू आएको थियो नि पहिला, त्यसपछि नै आउनुभयो।
ए अँ,
मनोकामनाको चाहिँ
कति मिनट हो?
मनोकामनाको अलि नजिक छ, टाढा छ, यो अलि नजिक छ।
मनोकामनाको
उही हो
कति मिनट हो त? अगाडिकोमा हो क्या
गाडी
भिडियो सुट।
किन ढिलपिल ढिलपिल
होला हामी यहाँ त।
म त लगभग 92 छु दिदी, 34 केजी छ।
ओ my God,
तलदेखि आएको
नानी
हाम्रो आर्या त 45।
नानी कति हो?
बाबु त 34 हो।
ठ्याक्कै
कति हो नानी?
पहिला गाला पुक्लुक पुक्लुक थियो नि,
त्यही हेर्नु हामी जाने टाढा
हो त्यही
ऊ त्यो माथि त्यो हिँडे
त होइन नि।
केबल कार जाँदै गरेको आएको अलिकता जुम गरेर तल।
पाइप कसरी झरे हेर न त्यहाँ।
खाने पानी
खाने पानी कति फ्रेस पानी खान्छन् यो पनि डाँडोबाट झरे होला नि।
काँडा म भन्दिनँ कि
भगवान् कहाँ सजिला बस्नु भएर।
अब हामी धेरै बेर छैन, अब एकैछिनमा पुग्छौँ हामी है,
बाटो त यहाँनिर रहेछ त, बाटो त यहाँ भित्रभित्र हिँडेको
पहिला
थोरै मात्रै बाँकी छ
रहेछ
हिँड्ने बाटो हो कि बाबु यो मनोकामना कहाँ जान्छ नि हिँडेर त्यो आम्बोहेरिनबाट, त्यस्तै बाटो हो कि यो।
अब।
हेर न पेटी कुदेको हेर न।
बाटो हिँडेर त गएको छैन म त, यसरी जाने होइन,
होइन,
लाली गुराँस हेर कति फुलेको त्यहाँ।
जङ्गलमा।
हेर रातमै
यो टाइम हो नि त।
कहाँ कालिन्चोक जाँदा हो, थरी थरी हो लाली गुराँस देखेको।
के यहीँ के लाली गुराँस यहीँ।
ल ल नहल्लिकन हिँड।
आमा त्यो धेरै सिसामा टच नगर्नु है,
तल कस्तो राम्रो
यहाँ माथि लेखिरहेको छ सिसामा टच नगर्नु भनेर।
बलियो होला नि।
यो केबल कार हिँडेको जति यति यो भागबाट देखिने
यो होइन, ऊ त्यो डाँडो, ऊ त्यो अब स्टप हुने ठाउँ हो यो त।
यो पनि देखिन्छ नि।
यो हिँड्ने बाटो, गाडी जाने तल।
अलि पहिलाभन्दा अलिकति भिन्नै अनुभव भयो कृष्ण।
यस्तो जोइनमा आएपछि चाहिँ हल्का
हजुर
अलिकति भिन्न अनुभव भयो, फिल भयो।
यस्तो जोइनमा आएपछि चाहिँ हल्का यति अलिअलि हल्लिँदो रहेछ।
काफल गाडी हेरौँ न त्यहाँ कति हो काफल।
माथि पुग्न लाग्यौँ हामी है, डाँडामा पुग्नै लागिसक्यौँ, अब धेरै छैन। कस्तो अनुभव भएको छ? डर लाग्यो कि तिमीलाई? आँखा चिम्ले है क्या? आँखा नचिम्ले हुन, रमाइलो छ, रमाइलो भइरहेछ कि के हो? कहिलेकाहीँ आँखा चिम्ले हुनाले आत्तिको हो कि जस्तो नि लाग्छ, त्यत्रो धेरै प्लेनमा हिँडेको मान्छे के आत्तिया त है।
फुत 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 झरौँ है, फेरि लिएर जानुपर्छ।
रङ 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 रङ
लाली गुराँस अब फेरि उता फर्केला फट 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 झरिहालौँ झरिहाल्यो
अब हामी ओर्लिन्छौँ है त।
ल मोबाइललाई बन्द गर्नु भनेको छ।
हामी माथि आइपुगिसकेका छौँ। अब चन्द्रागिरीको हाइटमा आइसकेका छौँ हामी। केबल कारबाट ओर्लेर अब हामी माथि आइपुगिसकेर हामी चाहिँ अब चन्द्रागिरीको उकालो सुरु भयो हाम्रो। अब हामी उकालोबाट अब भालेश्वर मन्दिरतर्फ लाग्दैछौँ। कस्तो लागेछ तिमीलाई?
अहिले माथि आएपछि त रमाइलो लाग्यो,
अब केबल कारमा रमाइलो लागेन?
डर लाग्यो नि।
होइन, रमाइलो जहाँ गए पनि रमाइलो छ, एकदम ठिक छ, रमाइलो छ। अब हामी हिँडेर जान्छौँ, केही समय उकालो हिँड्छौँ है। अब भालेश्वर मन्दिर जानको लागि हामी चाहिँ अब हिँड्दैछौँ होइन त। हाम्रो ग्रुप चाहिँ अब एकदम उकालो हिँडिरहेछ। अहिले हामी भालेश्वर मन्दिरतर्फ, हामी केबल कारबाट ओर्लिएर चाहिँ हामी भालेश्वर मन्दिरतर्फ गइरहेछौँ। हाम्रो ग्रुप चाहिँ एकदम उकालो हिँडिरहेछ अहिले, एकदमै रमाइलो भएको छ। कस्तो लाग्छ कृष्ण?
एकदम रमाइलो छ
स्याबास, ल रमाइलो फिल भएको छ।
सबैजना जानु धेरै रमाइलो
के भएको छ, गाह्रो भएको छ क्या?
बाहै नै हिँड्नलाई त
ए केबल कारमा के गाह्रो भयो भने त्यति रमाइलो भइरहेछ।
गाह्रो भयो भने उसलाई अलिकति हल्का डर लाग्यो।
डर लागेको हो क्या मलाई। आँखा चिम्लेर आएको म,
केबल कारमा आँखा चिम्लेर आएकी मान्छे यिनै हुने, यिनै मान्छे हुने केबल कारमा आँखा चिम्लिने मान्छे यस्तो हुन्छ।
आँखा चिम्लेर आएको सबलाई गाली गर्दै आएको।
त्यत्रो जेट प्लेनहरू चढेको मान्छे केबल कारबाट डराउने हुन्छ?
फेरि मनोकामनाकोमा चाहिँ डर लागेन, यसमा चाहिँ डर लाग्यो।
होइन, यहाँ झन् आवाजै छैन, एकदमै सजिलो लागिरहेछ मलाई त एकदमै।
यता यताबाट हिँड्नु। ए पाइँदैन, लागेन लागेन।
हामी अहिले हिँडेर मात्र गइरहेछौँ, अब भालेश्वर मन्दिरतर्फ गइरहेछौँ। अब थोरै हिँड्नुपर्छ हामी, धेरै छैन। अब के भएको छ, गाह्रो त भएन नि?
छैन छैन, यहाँदेखि त गाह्रो
रमाइलो भेटघाट गर्न पाउँदा झन् रमाइलो भयो नि, खुसी हामी त रमाइलो भइरहेको छ एकदम।
रमाइलो भएको छ है, स्याबास, ल एकदम रमाइलो भएको छ। हाइटमा आइसकेका छौँ, तैँले पनि जाडो रहन्छ नि माथि।
हो अहिले ठिक्क मौसम छ नि त, यो मौसम।
हजुर।
मौसम अलिक त्यो कस्तो बस्यो, तुवाल बस्यो जस्तो भयो।
चुहान है, चुहान यस्तै हुन्छ दिउँसोको टाइममा त, कि बिहान बेलुकाको टाइम।
के छ बोलेर यहाँ लाग्ला होइन रे?
यो ल हामी चाहिँ माथि डाँडा आइपुगिसक्यो, गाह्रो त भएन दिदी? ए ल रमाइलो भएको छ ल दिदीलाई, एकदम आनन्दसित चाहिँ घुम्नुपर्छ, रमाइलो भएको छ। यो चाबी ल्याएर यहाँ राख्ने चाहिँ गरेर चाहिँ के रहेछ यस्तो यो?
टिप्ला के रहेछ नि त यहाँ त? अविनाशजी ल भालेश्वरको दर्शन गरौँ त।
ल हामी मन्दिर आइपुग्यौँ, अब भालेश्वर मन्दिर दर्शन गरौँ पहिला नम्बरमा, अनि घुमफिर अन्त हुन्छ।
20 किलो छ त्यो। कस्तो कुरा गरे होइन, रोटी चाहिँ कस्तो छ? पाकेको रोटी छ कि काँचो रोटी हो त?
ल भालेश्वर मन्दिर प्राङ्गणमा आइपुग्यौँ हामी। भालेश्वर मन्दिरमा हामी चाहिँ अहिले यहाँ रमाइलो हेर्दैछौँ। मान्छेको एकदम भिडम भिड छ, भिडम भिड, बडा रमाइलो भएको छ आज। भालेश्वर मन्दिर चन्द्रागिरी काठमाडौँ। ल के भन्यो तिमीले? ए ल ल हुन्छ हुन्छ।
आइज बाबु।
कस्तो लाग्छ मन्दिर आइपुग्यौँ हामी होइन त? मन्दिरतिरको घुमाइ अब चाहिँ नि एकदमै रमाइलो तरिकाले घुम्ने हो।
सबै मान्छेहरू एक ग्रुपमा हिँडेका छौँ हामी। ओ लाइन बसेर जाने हो, लाइन बसेर जाने ल हामी। ल
तपाईँ यसो गर्नु अरे मलाई यहीँ बसेर कस्तो थोरै रोटी छैन नि
हालेको चाहिँ पाक्छ है दुईपट्टि।
कोही ल लाइन बस्दा रमाइलो भएको छ।
चढ्दैन क्या त्यो।
ल बडा रमाइलो छ चन्द्रागिरीको एकदमै।
अँध्यारो आयो।
उसको पार्टीमा जानु गएको मैले यो ल्याइरहेको त्यसलाई म लाउँछु
चन्द्रागिरीको रमाइलो, मान्छे धेरै भएपछि त्यसै पनि जात्रा हुँदो रहेछ, त्यसै रमाइलो हुँदो रहेछ। असाध्यै रमाइलो भएको छ चन्द्रागिरी। आज शनिबारको दिन बडा रमाइलो जुर्यो है।
होइन, यो बजारको नै हो।
लाइन बस्दा बस्दा है रमाइलो भएको छ लाइन बस्दाको नि।
लाइन त बिसट्ट छ क्यु त भोक लाग्यो भन्ने।
हेर त भालेश्वर मन्दिर कति राम्रो देखिया छ।
अब उ गर्ने पनि पूजा गर्ने त्यहाँदेखि खाने है।
आहा,
त्यहाँ बसेर जानु काम
सक्ने के ल्याएको यहाँ आइपुग्दै आइपुग्थेन र त्यहाँ त्यो
अस्ति गरिसक्यो हो।
दर्शन छिटै गर्ने जुरेछ दिदीलाई आज।
नियमसँग
रमाइलो अर्कै छ फेरि।
छोटो छोटो लाइन छ,
छोटोकै निकै छ, घुमेर जाँदाखेरि त भित्र पुग्दा त टाइम लाग्छ। एकदम रमाइलो तरिकाले भालेश्वरको दर्शन गर्न लाइन बसेर, यो हो नि त तरिका, असाध्यै रमाइलो छ। हामी धेरै हाइटमा छौँ अहिले होइन। कस्तो लागेको छ? रमाइलो छ,
एकदम रमाइलो भयो अहिले त।
Very good.
हामी त एकदम नियम पुरा लाइनमै बसेको छौँ।
हिँड्ने बेला मजाले हिँड्ने, अहिले थकाइ लाग्यो भन्नु हुँदैन मन्दिरमा आए बेलामा।
न्यु रोड भयो, ए न्यु रोड जाने बेलामा हिँड्नु
कहाँ हिँड्यो होला त्यसरी है?
अझ बरु अहिले त त्यो बालेनको बाटो रोक्नु गराइदिएन नि हिँड्नलाई। पहिला त केही पनि थिएन नि।
विशेष गरी लाइन हामी थोरै बसे पनि रमाइलो भइरहेछ होइन त।
एकदम रमाइलो छ।
साह्रै रमाइलो भइरहेछ लाइन बसेर भालेश्वरको दर्शन गर्ने, लाइन बसेर अनुशासनमा बसेर हामी होइन त।
सबैले
हो, पक्का हो।
हिमाल त
नारायण भालेश्वर रक्षा गर भगवान, रक्षा गर, रक्षा गर भालेश्वर भगवान।
1, 2, 3।
कस्तो लाग्छ? रमाइलो भने होइन? भालेश्वर दर्शन गरियो होइन त? टिका ओ सेतो टिका, गुड, भेरी गुड। अब हामी चाहिँ जुत्ता लान्छौँ अनि तलतिर पार्क घुम्न जान्छौँ होइन त। भालेश्वर कि जय।
रमाइलो छ यहाँ, बच्चाहरूलाई चाहिँ बडा रमाइलो रहेछ। भालेश्वर मन्दिर दर्शन गरेपछिको पार्क घुम्दाको अर्कै रमाइलो छ यहाँ, बडा रमाइलो ठाउँ छ, एकदम रमाइलो रहेछ। चन्द्रागिरी घुमियो, आनन्दले दर्शन गरियो। अब बिस्तारै हामी प्रसादी ग्रहण गर्छौँ। ल अब हामी प्रसादतर्फ लाग्यौँ है त।
हो कि के हो?
ऊ त्यहाँ छ, त्यहाँ के छ?
हो त्यहाँ ठिक छ। अब हामी यहाँ प्रसादी ग्रहणको लागि अगाडि बढेका छौँ। अब खाना चमेना प्रसादी ग्रहण भइरहेछ।
सही सही
आज रमाइलो भयो, पिकनिकै भयो एउटा हाम्रो रमाइलो। भालेश्वरको दर्शन, चन्द्रागिरी घुम्दै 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 खानापिना पनि यतै रमाइलो भयो। अलि डर लाग्ने खालको छ है कृष्ण, कस्तो लाग्यो त्यो अगाडिको खेल? अलि डर लाग्दो छ है, अलि जोखिम छ, सेफ्टी अलिक कम छ, ठिकै छ।
सेफ त सेफ छ, यो सेफ्टी छ। अलि हाइटबाट छोड्दाखेरि चाहिँ अलिक कस्तो जस्तो।
झसक्क बनाउँछ। ल खानापिना खाइसकेर हामी अब उकालोतर्फ फेरि अब रक लाइनको एक दुईवटा फोटाहरू खिच्दै भिडियो खिच्दै चाहिँ हामी अब भालेश्वरबाट चाहिँ हामी चन्द्रागिरीको केबल कार हुँदै हामी अब ओर्लिनेतिर तयारी हुन्छौँ अब केही समयमा। त्यहाँ बुवासँग है टोइलेट गएको। कस्तो लाग्छ? कतिको रमाइलो भएको छ?
रमाइलो भए।
रमाइलो छ, ठिक छ, मजाले घुमिया छ चन्द्रागिरी भालेश्वर। चन्द्रागिरीको रमाइलो अर्कै छ, अर्कै मजा आएको छ होइन त। त्यो बच्चाहरू नि, सानो सानो बच्चाहरू पनि खेलिरहेछन् कि, बडा रमाइलो देखिएको छ। चन्द्रागिरीको भिजिट रमाइलो भयो। हामी अहिले टावरमा आइपुगेका छौँ, एकदम टावर, चन्द्रागिरीको टावर फर्किने क्रममा अझै एकचोटि अझै पुगेन म घुम्ने क्रम भनेर फेरि चाहिँ हाम्रो चाहिँ यात्रा चाहिँ यहाँ टावरतर्फको छ अहिले। यहाँ त भिडियो बडा राम्रो पो आउनु रहेछ यहाँ। आहा, तब न टावर,
हेर्न जान्छु त भित्र के के छ।
आहा, मन्दिरको फोटो चाहिँ यहाँ राम्रो आउँदो रहेछ, यहाँबाट झन् रमाइलो छ। आहा, अगाडि ट्याक्क पछाडि पनि मन्दिर देखिया छ, भालेश्वर मन्दिर चन्द्रागिरीको, बडा रमाइलो छ। हामी अब फर्किने बेला भइसकेको छ होइन त।
दिदी भिनाजु खानुहुन्छ है?
ल, चन्द्रागिरीको रमाइलो घुमफिर चाहिँ असाध्यै रमाइलो भयो। यो पाला चाहिँ मजाले रमाइलोसित घुमियो चन्द्रागिरी, बडा रमाइलो भयो चन्द्रागिरी, भालेश्वर महादेव अनि पृथ्वीनारायण शाहको एक भनेको पनि असाध्यै राम्रो छ। एकदम रमाइलो देखिया छ मन्दिर, कति राम्रो देखिँदैछ यहाँबाट है, साह्रै राम्रो मन्दिर।
अँ।
भालेश्वर माथि डाँडो चढेर आएर हामी चाहिँ अब घरतिर जाँदैछौँ। बाई, सबले यो युट्युब हेरिदिनु होला, सबले मनोरञ्जन लिइदिनु होला। धन्यवाद।